है। दुःख सुख अब रात बिताउनु पर्यो है बाबु। ए ल बाबु, ल welcome welcome बाबु। ल है, ल पानी खाऊ है। ल ल यो खाएर अनि सुत है बाबु। ल आमा बस्नुहोस् है। भोलिबाट अझ हामी राम्रो व्यवस्थापन गर्छौँ। आजलाई अब यस्तै भयो, जे जे छ महानगरपालिका प्रहरी बल तपाईँहरूसँग सदैव सँगै छ है। हस् हस्।
काठमाडौँ महानगरपालिकाले यो मध्यरातको समयमा देख्न सक्नुहुन्छ राहत वितरण गरिरहेको छ धेरै ठाउँहरूमा। यो थापाथली क्षेत्रका सुकुम्बासी बस्ती, खोला किनारका बस्तीका व्यक्तित्वहरू जो यहाँ आउनु भएको छ र उहाँहरूलाई राहत लिएर महानगरपालिकाको टिम आएको छ।
हामी काठमाडौँ महानगरपालिकाबाट महानगर प्रहरी बलबाट आएको। तपाईँहरूलाई यसो सानो मायाको चिनो अहिलेलाई अब यो के छ भने अब निरन्तर वर्षाको कारणले तपाईँहरूले दुःख पाउनुभयो, अलिकति हामीले केही यसो माया साट्न सक्छौँ कि भनेर आएको छौँ। भोलिबाट अझ तपाईँहरूका लागि के कति गर्न सकिन्छ महानगरपालिकाले गर्छ है हजुर। ल अहिलेलाई चाहिँ यो यसो भुल्ने बाटो हजुर है, यी लिनुहोस् आमा।
यो गुजेश्वरी माविमा हामी रहेका छौँ।
त्यसले पुग्छ बाबु।
थापाथलीको यो विद्यालयमा हामी यहाँ देखिरहेका छौँ यो रातको समयमा राहत वितरणको कार्य भइरहेको छ र फ्रुटी, चाउचाउ, बिस्कुट, पानी लगायतको अत्यावश्यकीय खाद्य सामग्रीहरू वितरणको कार्य भइरहेको छ। यहाँ दिउँसोदेखि नै जो बाढी बढिसकेपछि नै उहाँहरू बस्नुभएको थियो।
अहिलेलाई यो माया साट्या हो है, किनभने तपाईँ हामी सबै एउटै हो। जसरी पनि यस्तो क्रिटिकल समयमा बाँच्नुपर्छ है। भोलिबाट अझ तपाईँहरूको लागि हामीले महानगरपालिकाले राम्रो व्यवस्था गर्छ। ल अहिले यो राख्नुहोस्, ए लिनुहोस् त, आमालाई दिनुहोस्। ए आमा हेर्नुहोस् त, यो राख्नुहोस् है। पानी देऊ है। ए आमा पानी।
नमस्कार, म कृष्ण कटेल। बाढीले गर्दा काठमाडौँ उपत्यका पनि जलमग्न भयो। यो मध्यरात पनि बाढी घटेको छैन। काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँबाट विस्थापित भएका, विशेष गरी खोला किनारबाट विस्थापित भएर विभिन्न विद्यालयमा महानगरपालिकाले सुरक्षा दिइरहेको अथवा राखिरहेका कतिपय व्यक्तित्वहरूलाई, सुकुम्बासी बस्तीका व्यक्तित्वहरूलाई, यहाँका कतिपय स्थानीयवासीहरूलाई पनि यो मध्यरातिको समयमा राहत वितरण गरिरहेको छ।
सामान त अब केही पनि छैन सर, पोहोरकै बागमतीमा बाढी आएर लगिहाल्यो।
हजुर,
अब पकाएर खाने भाँडाहरू चाहिँ अब अलिअलि थियो, त्यो पनि अब माथि छानामा बाँधेर राखेको छ। अब भोलि जाँदाखेरि भेट्छ कि भेटिँदैन थाहा छैन।
भनेपछि सामान सार्न यसपालि पनि पाइएन, होइन त?
सामान छैन सर, अब अलिअलि भएको अब त्यही माथि छानामा बाँधेर राखेको छ।
हजुर,
अब भोलि जाँदाखेरि भेटिन्छ कि भेटिँदैन थाहा छैन।
आफ्ना केटाकेटीहरू सबै जोगाउन त सकियो नि अहिले।
मेरो उहाँ बुढा हुनुहुन्छ, अनि उहाँ मेरो छोरा, यो नाति, यो छोरी, यो मेरो बुहारी, अर्को त्यहाँ नाति छ।
हजुर, ए जे होस्, जन त सुरक्षा भयो,
अब ज्यान चाहिँ बचाउनै पऱ्यो सर, अब के गर्नु।
त्यही त नि। उद्धार गर्न प्रहरीहरू टाइममै आए त? नेपाल प्रहरी, महानगर प्रहरीहरू?
आउनु भएको थियो, पहिला पनि आउनु भएको थियो। मेरो यो कान्छो छोरा, यो कान्छो छोरा र मेरो बुढो भित्रै हुनुहुन्थ्यो।
ए
अनि जाउँ भन्दाखेरि मान्नु भएन उहाँहरू, मेरो बच्चाहरूमा लिएर गए, उहाँहरू दुईजना जानु भएन। अनि आर्मीहरू आएर पनि उद्धार गर्नुभएको हो।
ए अब के गरिदिनुपर्छ थप केही छ समस्या?
उहाँलाई म धन्यवाद।
अहिले त तपाईँहरू होइन पानी छ, बस्ने ठाउँमा पानी छ, यता स्कुलमा आएर बस्दै हुनुहुन्छ होइन?
हजुर,
अरू केही आज केही खानुभयो त?
खाइयो, यहाँ दिनुभएको थियो, खाइयो।
खाना चाहिँ खानुभयो? ए अहिले केही राहतहरू पनि आइरहेको छ। अरू के के चाहिन्छ अरू थप तपाईँहरूलाई?
अब हामीले त, म त एउटै माग गर्छु, सुरक्षित ठाउँमा बस्नु पाए होइन, एक गाँस खाएको जिउमा लाग्थ्यो र एक दिन त सुत्नु पाइन्थ्यो होला जस्तो लाग्छ।
हजुर, बस्तीको सबैजना अहिले विस्थापित हो, त्यहाँबाट सर्नुभएको हो?
हजुर
है, कोही बस्न सक्ने अवस्था छैन, डुबेको छ।
हजुर।
ए, के हो हजुरको शुभ नाम चाहिँ दिदीको?
मेरो गीता लामा।
ए, गीता लामा है। हस् ल, धन्यवाद।
पहिला पनि म सर्लाहीमा हो मेरो घर।
ए
50 सालको बाढीले म पीडितै हो।
ए
अनि पोहोर पनि आयो भदौ असोजको 12 गते पीडितै हो। अहिले पनि म पीडितै छु।
हजुर।
अब कहिलेसम्म मेरो जिन्दगीले भोग्नु पर्ने हो मलाई थाहा छैन।
कति बजे आयो आज बाढी दिदी दिउँसो?
दिउँसो खै दिन बिहानभरि त ठिकै थियो, त्यस्तै 2-3 बजीदेखि चाहिँ
ए ए
धेरै खोला बढ्यो।
हजुर।
अनि त्यहीँ बसौँ भनेको, अनि फेरि अब नानीहरूले पनि करायो जाउँ जाउँ भन्नुभयो। अनि सरहरूले पनि प्रशासन सरहरू पनि आउनुभयो, तपाईँहरू यहाँ नबस्नु दिदी, तपाईँहरू जानु, गुजेश्वरीमा हामीले व्यवस्थित गरिरहेको छ, त्यहाँ जानु भन्नुभयो।
ए
अनि म चाहिँ मेरो बुढो पनि बिरामी हुनुहुन्छ, यो कान्छो छोरा पनि छोपो रहेको छ।
ए ल हुन्छ, आराम गर्नु होला।
अब मलाई पनि डर लाग्यो होइन।
यहाँ अब जे भए पनि सुक्खा ठाउँ छ, पानी छैन यहाँ होइन।
हजुर
केही पऱ्यो भने भन्नु होला है, सरकार पनि तयार छ यहाँ अब सबै टिमहरू।
हस् सर।
यति बेला हामी गुजेश्वरी विद्यालयमा रहेका छौँ। यो थापाथलीमा रहेको विद्यालयमा जुन विपद व्यवस्थापनको टिम आएको छ काठमाडौँ महानगरपालिका। दर्शकवृन्द, यो रातिको समयमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले यो गुजेश्वरी माध्यमिक विद्यालय जुन थापाथलीमा रहेको छ, यो क्षेत्रमा रहेका बाढी पीडितहरूलाई राहत वितरण गरेको छ यो राति। र नेपाल प्रहरीले सुरक्षा दिइरहेको रहेछ यो राति पनि। हामीले देखिरहेका छौँ विपदको टिममा सङ्घीय सरकार, स्थानीय सरकार एकै ठाउँमा हातेमालो गरेर काम गरिरहेका छन्। यति बेला पछिल्लो समय सङ्घीय सरकारले पनि तारिफ पाइरहेको छ, किनकि विपदको पूर्व सूचना दिएर विपदमा जुन सम्बन्धित निकायलाई एकदम उच्च सुरक्षा सतर्कता अपनाउन लगाएर अहिले सङ्घीय सरकारले अन्तरिम सरकार जुन बनेको छ त्यसले पनि प्रशंसा बटुलिरहेको छ भने काठमाडौँ महानगरपालिकाले विगतदेखि नै यसरी विपदमा उत्कृष्ट काम गरिरहेको छ। महानगर प्रहरी बलले आज बिहानै पनि हामीले देख्यौँ, सुरुवातमै आज दिनको प्रारम्भमै करखुसी खोला जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 13 र 14 को सीमा क्षेत्रमा पहिरो झरिसकेपछि त्यहाँको व्यवस्थापनमा पनि महानगरपालिकाको प्रहरी बल खटेको थियो र अहिले यो रातिको मध्यरातको समयमा पनि राहत वितरणको लागि यहाँ महानगर प्रहरी बलका इन्सपेक्टर विष्णु शर्मा दाहाल सहितको टोली देखिरहेका छौँ। नेपाल प्रहरी पनि यति बेला सुरक्षार्थ खटिरहेको छ भने महानगर प्रहरी बलले भर्खरै राहत ल्याएर दिएको छ। यसरी विपदको समयमा विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाहरू लागिरहेका छन्। यहाँ हामी देख्न सक्छौँ विभिन्न राहत लिएर महानगरपालिकाको टिम आइपुगेको छ। आज दिनभरि नै हामीले देख्यौँ बागमती करिडोरमा भएका विभिन्न व्यक्तित्वहरूलाई महानगरपालिकाले यसरी राहत दिइरहेको छ।
अहिले हामीले काठमाडौँ महानगरपालिकाबाट मायाको चिनो स्वरूप भोलिदेखि हामी अझ व्यवस्था राम्रो गर्छौँ कार्यालयलाई भनेर अहिले चाहिँ यो मायाको जस्तै एउटा ऊ गरौँ है।
हामी
यो अब भोलिदेखि तपाईँहरूलाई अझ राम्रो व्यवस्थाको लागि
यति बेला यो स्कुलभित्र जो रहनुभएको छ, यो विपदको समयमा महानगरपालिकाले उहाँहरूलाई राहत प्रदान गरिरहेको छ। राहतमा बिस्कुट, चाउचाउ, फ्रुटी लगायतका सामग्रीहरू रहेका छन् विभिन्न विद्यालयमा।
है। भोलिबाट अझ व्यवस्था हुन्छ है।
पक्कै पनि दुःखको घडी छ यति बेला धेरै ठाउँमा।
यता सबै बहिनी छुट्या हो, कोही पनि छुट्नुहुन्न तपाईँहरू है। ल है, दुःख सुख अब तपाईँहरू आजको दिन रात बिताउँ, भोलिबाट अझ व्यवस्था हुन्छ है तपाईँहरूलाई है। पानी दियो, के पानी पानी दियो है दिदी, पानी दियो। ल हस् है। ल।
यति बेला यो विभिन्न विद्यालयमा रहेका व्यक्तित्वहरूलाई जो अहिले बाढीको कारणले विस्थापित हुनुभएको छ, उहाँहरूलाई काठमाडौँ महानगरपालिकाले, महानगर प्रहरी बलले यो राति राहत वितरण गरिरहेको छ।